नमस्कार, welcome छ मेरो युट्युब च्यानलमा सबैजनालाई। आज चाहिँ मेरो यहाँ धान रोप्ने कार्यक्रम छ मेरो आमाको घर। यहाँ आनन्दीको बिउ रोप्ने हो।
बल्ल त्यहाँ लड्केर।
ल हेलो गाइस, बिउ यहाँ धान रोप्दैछु है सबैजनालाई। ल welcome छ मेरो युट्युब च्यानलमा।
त्यहाँ फोन नम्बर दियो नि त।
म बस कति बजी लाग्छ र? ल सिर्जना यता हेर। ल फर्स्ट टाइम हाम्रो सिर्जनाले यहाँ धान रोप्दैछ, दिन गर्दैछ।
दिन गर्दैछ।
कति राम्रो देखेछ। खेताला चाहिँ सबै आफ्नै घरकोहरू हो।
धान माथि चढ्ला फेरि।
बिउ चाहिँ यहाँ सिर्जनाले जम्मै एकैचोटि हाल राखिदिएछ।
एकैचोटि हालिदिएछ।
बिचरा केही थाहा छैन पऱ्यो। ल हाम्रो रोपाराहरू यहाँ छन्। यिनीहरूले चाहिँ मैले धान रोपेन भनेर मलाई एक गाली गरेछ। चन्द्रु यता हेर त बहिनी, सुब्दानी के अरे जमदनी आमाको धान रोप्न आएको। घाम त बेसी चर्को लाग्यो। ल हेर आज हामी चाहिँ धान रोप्न आएको। आजको मेरो यो भ्लग चाहिँ आजको धान रोप्ने। आज कति गते अरे? जे असारको 27 गते हामीले यहाँ धान रोप्दैछ। असारको 27 गते यहाँ रोपारहरूले धान रोप्दैछ। ल दुर्गा, त्यसले त भिडियो खिच्नु पर्दैन भनेर मलाई कराइछ यहाँ। सुन ल यता हेर। धान कति राम्रो, बिउ चाहिँ यति लामो लामो छ। ल हेर्नु त गाइस। ए एकैचोटि अग्लो है। कस्तो राम्रो देखेछ।
धानको बिउ निकालिदिनु पर्छ।
हाम्रो दुर्गा त उहाँ कतिवटा कपडा लाएर राखेको छ। हाइनेक है, हाइनेक यो त एकदम स्किन के अरे सेप, छालाको सेप। आजभोलिको खेतालाहरू यस्तो हुन्छ कि पुरै ज्यान जोगाएर काम गर्ने। उहाँ घरबेटी आमाले हेरेछ, कजिनी आमाले उहाँबाट हेरेछ। हाम्रो त केरा घारी छ गाइजहरू। भोलि यो केरा पाक्यो भने हामीले यो खाने, मैले यो खाने, फेरि कराउला काटेँ। हाँसु न। ए यही पो रहेछ खाने भनेको के। यो आनन्दी धान रोप्दैछ हामीले चाहिँ। यो बारीभरि आनन्दी धान भोलि के अरे मिठो हुन्छ भनेर हाम्रो आमाले सधैँभरि यो गरभरि धान रोप्नुहुन्छ आनन्दी। यो चाहिँ पुष्पन्दा मान्ने, लटे खाने, तिज खाने होइन, दबाई हुने यो धान हो। ल म चाहिँ यहाँ धान रोप्न आएको माइतमा। यो आनन्दी धान हो, कसैलाई चाहियो भने भोलि पाक्यो भने सम्पर्क गर्नु होला। एकदम छिटो पाक्छ है। फेरि पातलो पातलो रोप्नुपर्छ।
मुजा रोप्नुपर्छ।
बुझ बुझ।
पातलो पातलो ज्याम्मो ज्याम्मो रोप्नुपर्छ है गाइजहरू। यही त हो अब दिनगन्तीको लाइफ होइन। मुजा मुजा होइन कि बुझ बुझ, गुच्चा गुच्चा होइन, मुजा मुजा हो।
बुझ बुझ।
काकी हो।
बुझ बुझ पातलो।
पातलो पातलो गुच्चा गुच्चा तिमीले नि भन्नु।
भन्नु हजुर दिदी हजुर। बुझ बुझ पातलो पातलो रोप्ने धान।
दिदी बहिनीहरू सबै आएर रोपेको हो, हाम्रो आमाको छोरीहरू सबै। मुखिनी आमा बसेर हेरेको बजाउनु।
भाउजू भन्नु। सिर्जनाले उहाँ रोपेछ। धानले आँखै टल्कियो कि।
मुखिनी आमा। ए हाम्रो आमाको फुल कफलबारी। ए बेलौती हो कि आमा? बेलौती। ल हेर, ए हाम्रो बाबाले रोपेर बिचरा। ए केराबारी यहाँ कागती छ, कागती फल्दैछ गाइज। यो के हो, काफलको बुट्टा हो? हाम्रो आमा घरबेटी आमा मुखिनी आमा यहाँ लौरी लिएर खेतालाहरूलाई कजाउन बस्नुभएको छ। यस्तो हाई गरिदिनु न।
हाई हाई।
ल हेर।
सिर्जनालाई खिच्देऊ न, सिर्जनालाई।
सिर्जना फर्स्ट टाइम खिचेको बिचरा रोपेको। ल हेर, फर्स्ट टाइम रोप्यो नि, जे होस् राम्रो गरेछ।
सेतो चरा भन्छ।
बकुला भनेर सिर्जना कजिनी आमाले बकुला बस्यो बकुला बस्यो भनेर चाहिँ बिचरा गोरी भएर। यहाँ मलाई सबैले करायो धान रोपेन भने। ल म एकछिन धान रोप्नु जान्छु है गाइस, अहिले एकछिन पछि गर्नु। धान रोपेर यति यति भएछ। यो आनन्दी धानको बिउ हो, धान रोप्न लागेको। यहाँ हाम्रो घरबेटी के अरे कजिनी आमा यहाँ छ, यता हेर्नु त।
कजिनी आमा।
कजिनी आमा यहाँ हुनुहुन्छ।
धान रोपे।
ल चन्द्र गीत गाउ त। ढङ्गै छैन। ल अब लास्ट लास्ट सिद्धिन लाग्यो। ल ल करिब करिब सिद्धिन लाग्यो। म चाहिँ यहाँ यसरी छु। खेतालाहरूलाई अलिअलि सहयोग गरेको है। सहयोग गरेको म मद्दत। ए कति राम्रो देखेछ हाम्रो खेतालीहरू। ल है। कस्तो राम्रो केराघारी। यहाँ दुईवटा, एउटा मसिनी आमा थियो, अहिले दुईवटा थपियो। पहिला यिनीहरू साथी थियो, खेतानी साथी है, जमानाको दोस्ती भित्ता लाएर बसेछ। पहिला माइजू हामी कति खेताला लाउँथ्यो है माइजू। माइजूहरूले डोरै डोरै लिएर हिँड्थ्यो मलाई पनि। अहिले त कता हो कता हो सबैजना है माइजू। अब लास्ट लास्टमा टुङ्गिन लाग्छ। म चाहिँ धान रोप्थेँ भने बिहानै आएको, हलीले भर काटिदियो। आजभोलिको हली त ट्र्याक्टर हो, हलीले भर काटेर यहाँ बल्ल बल्ल 1 बजे आएर जोतियो।
रोप्नु पाउँदैन कि भने म त रिस उठेर
बिहानभरि कराउँदा कराउँदा हैरान परेर।
सबैले रिस त के है, रिस उठ्यो भने त फेरि म एउटा राधिकालाई कराउँदै।
ए कति राम्रो हराभरा छ। हजुर
घर काट्यो।
लास्टतिर आयो अब। चन्द्र गीत गाउ त। चन्द्र
ढङ्गै आरे दिदी।
दुर्गा ऊ भन्दा नि त लास्टमा आइपुग्यो हामी। आजको धान रोप्ने कार्यक्रम यहाँ सिद्धिन लाग्यो है।
सुषमालाई के, सुषमालाई हो। त्यसको फोन नम्बर फोन गरेर बिउ उब्रेछ कति जति पाउँछ
डमर दाइको चाली।
दवाडी
सोहारीको चाली।
माथिको।
ओहो लास्टमा टोक्ने। हेलो, ल हामी चाहिँ यहाँ लास्टमा आइपुग्यो। आजको ए चक्करै लाउने गरेर धान रोपे चाहिँ यहाँ फल्ने कस्तो, फल्ने कस्तो हो गाई। ल हामी चाहिँ ल मेरो छोरीले बल्ल धान रोपेछ, सिर्जना छोरीले फर्स्ट टाइम। भोलि त पहिरो लाएर उठ्नै सक्दैन।
भरे त राम्रो निस्किरहेको छ, पर्खेपछि त गीत
कस्तो राम्रो देखेको है।
मच्छर त नआएको है, मच्छर त नलागेको।
मच्छर त नलाग्दा। ल बिउ त हेर्दा यत्रो धेरै रहेछ। यो चाहिँ माइजूहरूलाई दिनु भनेछ। ल अब सिद्धिन लाग्यो खेतालीहरू। खेताली भन्दा दिदी बहिनीहरू आएर रोप्दैछ हाम्रो आमाको छोरीहरू। ल अब लास्टै भयो।
पछि त यो बोतलभित्र लैजा।
कोदो कोदो तोरी ढोको
ल यति बिउ रोप रहेछ। यो चाहिँ सबै आनन्दी हो। कोही कोहीलाई चाहियो भने हाम्रो आमालाई सम्पर्क गर्नु है। सम्पर्क
बार्दैछु साथी।
हाम्रो आमालाई सम्पर्क गर्नु।
के कोप्यो?
के कोप्यो? खाँडो कोप्यो?
कहाँ त्यस्तो छ?
ल बाई बाई गरिदिनु त साथीहरू।
क्या के लिने? पाते त ऊ चाहिँ उसो।
ल आमा बाई बाई।
ल बाई बाई।
पाउनु है त, सबैको पालो नि हुन्छ।
बाई बाई
ल बाई। ल अब अर्को साल नमरे बाँचे है, कालोले साँचे।
हजुर।
ल बाई बाई।
बाई बाई।
बिउ ल्याउँदा ल बाई बाई है। यति बिउ रह्यो। आजको भ्लग चाहिँ यहीँ अन्तिम गर्छु। सबैले मेरो भ्लग हेरेर इन्जोय गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.
मेरो भ्युज बढाइदिनु, मेरो भ्यू।
सिजना हात मुख धोएर त्यो सुषमालाई फोन गर्छ।
ल एकचोटि फेरि बाई गर त।
अस्ति आयो त नि
Bye bye.
ल दिदीलाई केही भन्नु कि?
हाम्रो खेतबाट।
सुन ल केही भन्नु कि?
हजुर, यो बिउ रह्यो है, कति राम्रो बिउ।
लाइक कमेन्ट सब्सक्राइब गर भन न।
लाइक कमेन्ट सब्सक्राइब गर्नु दिदीको भ्लगमा।
तिम्रो अनुहारै देखेन।
ल बाई बाई, सबैलाई धन्यवाद।
ल दुर्गा बाई बाई।